खास कऽ कऽ जनकपुर धाममे ई एकटा अखन जे रूपसँ अहाँके मसाला तेलमे मिसावट सबके सङ्गे केमिकल सबके उपयोग कऽ कऽ एहिठाम यूज भऽ कऽ होइ छै, ओकरा निरुत्साहित करऽके लेल जे आधुनिक रूपसँ अपना सबके जे पहिले होइ छलै जाँता, मतलब पत्थरमे के बनाकऽ जे पीस कऽ खाइ छलै, तऽ ओहिसँ की होइ छलै कि स्वास्थ्यमे एकटा स्वास्थ्य वर्धनके अवस्था छलै। तऽ आब ओकरा मशीनके स्वरूप दैत ओही हिसाबसँ अपना घरेलू उत्पादनके काज भऽ रहल छै। एहिठाम अहाँके देख रहल छी, देखियौ ई मसालाके ई जाँता, ताहिके बाद अहाँके एहिठाम देखियौ ई जाँता। तऽ ई कतहु ने कतहु जे हमर अहाँ सबके घरेलू उत्पादन छै ओकरा प्रवर्धन करैके लेल, जेना एहिठाम मसाला पिसल अइ तऽ ओकरा चालि कऽ चालनी छै, चालि कऽ रखलक। ताहिके बाद ई सब एहि हिसाबसँ एकटा की छै कि जे हमरा अहाँ सबके जे विगतके जे परम्परागत शैली छलै ओकरा जीवन्तता दैत स्वादमे ओहने। आओर ई एकटा मसाला उद्योग छै, जे मसाला उद्योग कनिक आधुनिक स्वरूप लैत आओर ई अहाँके निर्माण कयल गेलै। आइ हमसब एकरा विषयमे जानकारी दै छी अपने सबके जे ई कोन रूपसँ अहाँके एहिठाम छै। जेना ई तेल पेरऽवला जे तेलके ई अहाँके तेल पेरऽवला छै, जे एकरा तेल पेर कऽ एहिठाम निकाललकै। तऽ ई आब जे हमरा अहाँ सबके पहिले जे छलै, जे पहिले छलै ओकरा अहाँके एकरा एक किसिमसँ देखाइ दै छै। तऽ हमसब आइ उद्योगके ई सञ्चालक छथि, हुनका सङ्गे सेहो संवाद करब, बातचीत करब आओर जानकारी सेहो करायब जे ई कोन रूपसँ चलै छै। जेना देखियौ ई पहिले अपना सबके कोनो चीज कुट पिसाइ होइ छलै ओ ढेकीके माध्यम, आब एकरा मशीनके थ्रू भऽ गेल छै। आब एहिमे अहाँके सामान सब दऽ देलक, मसाला सब आबि गेलै, काठ सब दऽ ओहने लगै छै जे अपना सब पहिले देखै छलियै। तऽ देखियौ अहाँके एना कऽ पिसलक। आब ई जेना देखियौ अहाँके ई खास कऽ कऽ तेल पेरऽके प्रोसेस, जे तेल केना पेराइ छै। तऽ ई आब धीरे धीरे एहिठामसँ निकलतै आओर शुद्ध रूपसँ जे हमर अहाँ सबके खाइके प्रोसेस छै से। आब ई देखियौ मसालाके जाँता। तऽ ई सब एहि रूपसँ घरेलू जे किसिमसँ स्वास्थ्यके ख्याल करैत ई निर्माण कयल गेल छै। मसाला उद्योग घरेलू उत्पादन, स्वास्थ्य सेहो गुणवत्ता एहि सबके काम करैत ई छै। तऽ हमसब आइ ई उद्योगके देखलहुँ। अपने सबके वीडियो नीक लागल हैत तऽ अपने सब शेयर करब आओर यूट्यूबमे देख रहल छी तऽ सब्सक्राइब करब, फेसबुकमे के फॉलो करब से आग्रह करैत विदा लै छी। बेस तऽ नमस्कार।
बढी केमिकल युक्त र रसायन युक्त यदि प्रयोग गर्छौँ आफ्नो दैनिक जीवनमा खानेकुरामा, त्यो भनेको तेल र मसला हो। किनभने त्यो अब सबैलाई थाहा छ कि अरू अरू कुरा त जे जति छँदैछ बजारमा, तर तेल र मसला वास्तवमा त्यो खानु भनेको हामीलाई दीर्घकालीन, सर्ट टर्म त के अरे तपाईँको असर देखिँदैन, तर दीर्घकालीन जति बेला हामीलाई 40 वर्ष लाग्छ, 40 पछि हुन्छ, त्यति बेला त्यसको असर हुन्छ। मान्छेले सस्ता त खोज्छ, तर त्यसको असर पछि लङ टर्मसम्म देखिन्छ। त्यसै सिलसिलामा मैले जनकपुर धाममा वडा नम्बर 14 मा अवस्थित एउटा सानो केडिपीको ब्रान्ड लिएर तपाईँहरूको बिचमा आएको छु। त्यसको मेन उद्देश्य नै हो विशुद्ध मसाला र तेल। त अब मसाला कसरी हामी कुट्छौँ भने त्यो हामीलाई अब वास्तवमा हाम्रो मसिन भनेको पत्थल र काठबाट हामी मसाला कुट्छौँ, मसाला तयार गर्छौँ। त्यो भनेको हाम्रो बाजे पुर्खा, हाम्रो पहिलादेखिको चलिआएको हो। जस्तै ढेकी र जाँता, त सेम प्रोसेस हाम्रो ढेकी र जाँताबाट छ। किनभने ढेकी र जाँताबाट कुटेको मसालामा इसेन्सियल ओइल, प्राकृतिक तेल हुन्छ, त्यो बचाव हुन्छ, त्यो तपाईँको त्यस मसालामा रहिरहन्छ। जबकि त्यही मसाला तपाईँको जति तपाईँको धनियाँ, हल्दी, मिर्ची जति राम्रो भयो भने त्यसलाई सफा जति गर्नुभयो र तपाईँले चक्कीमा कुट्नुभयो, चक्कीमा कुटेपछि त्यो हिट भएर निस्किन्छ र हिट हुँदाखेरि त्यसको प्राकृतिक ओइल भन्छ त्यो तपाईँको नष्ट भएर जान्छ र त्यही नष्ट हुँदाखेरि हामीले जुन टेस्ट त हुन्छ तर हाम्रो सेहतको लागि, स्वास्थ्यको लागि त्यो राम्रो हुँदैन। त्यसकारण मैले यो यसमा काठ र पत्थल, यो ढुङ के अरे पत्थर प्रयोग भएको छ, यो स्टोन प्रयोग भएको छ। किनभने पहिला जाँतामा के अरे भने सिलौटमा त्यो के अरे मसाला पिस्दाखेरि खी हाल्थ्यो र वास्तवमा यो भनेको एकदम हाइजेनिक हो, कति no chemical, no preservative, no colour र यो शरीरको लागि पत्थर र काठ केही पनि फाइदा गर्दैन। अब रिसर्च पनि गर्नुहोला र मैले रिसर्च गरेसम्म अध्ययन अनुसन्धानबाट यही थाहा पाएको छु। त्यसकारण यो भनेको सेहतको लागि एकदम राम्रो हो र हाम्रो विशुद्ध हो। तपाईँले पनि कुनै पनि मसालालाई केही केमिकल नमिलाई तपाईँले गर्नुभयो 9 महिनासम्म मजाले सुरक्षित हुन्छ। त्यसैले हाम्रो प्याकेटमा पनि 9 महिनासम्म म्यानुफ्याक्चरिङ डेट, एक्सपायरी डेट हामीले राखेको छौँ। अब यो कुट्ने प्रोसेस, यो कुट स्टाफ कनि पहिला हामीले के गर्छौँ भने अब मिर्चीलाई खुर्सानी वा मिर्ची भनौँ, मिर्ची पनि भनिन्छ अहिले, केही छैन, त्यसलाई राम्रोसँग सुकाएर, हल्दीलाई राम्रोसँग सुकाएर, केलाएर, त्यसलाई सफा गरेर त्यसपछि हामीले यसमा राख्छौँ। यसमा हाल्नको लागि कमसेकम 15 देखि 20 किलोसम्म चाहिन्छ, 20 किलोसम्म चाहिन्छ। र यो हालिसकेपछि हामीले यसलाई ढक्कन बन्द गरिदिन्छौँ। ढक्कन बन्द गरेर त्यसपछि कमसेकम आधा एक घन्टा हामीले यसमा छोड्छौँ र छोडेपछि त्यो लगभग लगभग धुलो भइहाल्छ। अब सबै त हुँदैन, तर आधा जति, 1/3 जति, 1/4 जति धुलो भइहाल्छ। अब धुलो भइसकेपछि हामीले त्यसलाई हातले निकालेर बट्टामा निकाल्छौँ। बट्टामा निकालिसकेपछि हाम्रो अब यो चल्नी छ, यो अब चाल्ने प्रोसेस छ, यसमा हामी लगेर राख्छौँ र यसलाई हामी चाल्छौँ। अब धुलोवाला एकतिर गर्छ र जुन बारिक हुन्छ अर्को अलिअलि मोटो हुन्छ त्यो एकतिर तपाईँको झर्छ र त्यसरी फेरि हामी रिप्रोसेस गर्छौँ। मोटो भएको अब त्यसलाई फेरि हामी त्यसमा ओखलमा हाल्छौँ र ओखलमा हाले र फेरि गर्छौँ। अब यस्ता गर्दा गर्दै अब अन्तमा 2-4 किलो जुन बच्छ हामीलाई त्यो, किनभने त्यो 2-4 किलो हाम्रो त्यसमा कुट्न सक्दैनौँ, किनभने त्यो पत्थर र काठको छ, अब गह्रौँको छ, त्यसमा त्यो फुट्न सक्छ। त्यस कारणले सेम यो जाँता हो, यो जाँता सेम पत्थरको, त्यो तपाईँको जाँतैको स्पिडमा चल्छ, यो जाँताको स्पिडमा चल्छ, सेम जाँता हो। र यसमा के अरे तपाईँको केही हिट हुँदैन। तपाईँ मसला पनि हेर्न पाउनुहुन्छ, तल झर्दाखेरि केही हिट हुँदैन, सेम जाँता र पत्थर पनि सेम छ। तपाईँको यो केमिकल चक्कीमा जसरी केमिकल राखेर जमाएको हुन्छ त्यस्तो जमाएको पनि छैन पुरा। यसमा पनि तपाईँको गर्दाखेरि पुरा तपाईँको इसेन्सियल ओइल बरकरार हुन्छ। अब यो हाम्रो भनेको यो कोल्ड प्रेस तेल हो। हुन त वास्तवमा मान्छेहरूलाई अब के अरे बजारमा के छ भने आखिर मसिनैको तेल हो, तर तेल तपाईँको प्रोसेसले गर्दा फरक हुन्छ। अब सबैलाई थाहा छ यो कोल्ड प्रेस, यो कच्चा घानी भन्छ, तपाईँको त्यहाँ बोल्टवाला भन्छ, त्यो बोल्टवाला मसिन वा हट प्रेस भनौँ, त्यसरी भन्न मिल्छ, किनभने तपाईँको त्यसमा 80 देखि 120 डिग्री टेम्परेचरमा त्यो तेल आउटपुट हुन्छ, जबकि हाम्रो कोल्ड प्रेसमा 30 देखि 50 डिग्री सेल्सियसमा आउटपुट हुन्छ। यो कारणले गर्दा यसको तेलको क्वालिटी बरकरार रहन्छ। किनभने नर्मल सिद्धान्त के हो भने कुनै कुरा, कुनै पदार्थलाई तपाईँले हिट गर्नुभयो भने त्यसमा गुणवत्तामा ह्रास आउँछ। त्यसकारण यो तेल पनि हाम्रो बाक्लो छ। यो तेलको तपाईँको मुटुको लागि, स्किनको लागि, अब जोइन्ट पेनको लागि, अब सेहतको लागि समग्रमा भनौँ धेरै बेनिफिट छ। अस्ति 3-4वटा डाक्टर साहेबहरूले पनि आउनुभएको थियो, उहाँले हेर्ने बित्तिकै भन्नुभयो कि तपाईँको तेलमा गुड कोलेस्ट्रोलको मात्रा बढी छ। हुन त ब्याड कोलेस्ट्रोल पनि हो, तर गुड कोलेस्ट्रोल जुन तेलमा भयो त्यो राम्रो मानिन्छ। अर्को कुरा के हो भने बजारहरूमा त्यतिकै तेल दिन्छ, तपाईँको डाइरेक्ट तपाईँको मसिनबाट निकाल्यो त्यतिकै, तर हामीले यो मसिन, यो पनि मसिन हाम्रो कुनै के ऊ भएर आएको छैन, एकदम यो कपडाको हो। यो कपडा लगाएको छौँ, कपडा त सबैले छुन पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। कपडाबाट छानेर एकदम विशुद्ध तेल, केही एउटा पनि तपाईँको गाद सबै बाहिर निस्किन्छ, एकदम शुद्ध बाक्लो तेल। यसरी तेलको पनि तपाईँले त्यहाँ लिन पाउनुहुन्छ भिडियो त्यो। र यो वास्तवमा हामीले के गर्यो भने वास्तवलाई स्वास्थ्यको लागि सेहतको लागि अब वास्तवमा यो तेल र मसला, किनभने तेल र मसला जुन हामीले प्रयोग गर्छौँ त हाम्रो बालबच्चाले पनि त्यही प्रयोग गर्छ। त्यसकारण यो हाम्रो मसाला भनेको एकदम स्वाद मात्रै होइन, स्वास्थ्यको लागि पनि धेरै लाभदायक छ। अब यति भन्दै हामीले अब यो तेल र मसाला सबै ग्राहक महानुभावहरूले, सबै अब जनकपुरवासीहरूले, पुरै नेपालभरका समुदायहरूले वास्तवमा तेल र मसाला प्रयोग गर्नु, किनभने तपाईँको अलिकता त महँगो छ, तर त्यो महँगो तत्कालको लागि हेरिन्छ, लङ टर्म तपाईँको बेनिफिसियल हुन्छ। किनभने त्यही र तपाईँको बजारमा तपाईँले सस्तो त खानुहुन्छ, तर तपाईँको त्यो लङ टर्ममा असर देखा पर्छ। त्यति बेला तपाईँलाई शरीर अस्वस्थ हुन्छ, केही न केही अब रोग लाग्छ। त्यति बेला तपाईँले 50 लाख हजार, 50 लाख रुपियाँ खर्च गर्न बाध्यता हुन्छ। तर तपाईँले अहिलेदेखि नै अब वास्तवमा विशुद्ध र तेल मसला खानुभयो भने त रोग नलाग्ने होइन, तपाईँको रोग त लाग्न सक्छ जसको नै पनि, तर केही न केही तपाईँले सावधानी पक्कै हुन्छ, तपाईँको हुँदैन। त्यसैले हामीले एउटा स्लोगन पनि राखेका छौँ, उपचारसँ नीक बचाव अछि, उपचारसँ नीक बचाव अछि, prevention is better than cure। त्यसैले हामी समग्र अब जनताहरूमा, समग्र अब समुदायलाई के भन्छौँ भने कमसे कम स्वाद मात्रै होइन, सेहतलाई पनि मध्यनजर गर्नुहोस्। त्यसैले अर्को कुरा के हो भने health for me, health for all, यही नाराको साथ सबैजनाले युज गरौँ, एकचोटि प्रयोग गरौँ, त्यसपछि विश्वास गरौँ। यति भन्दै म सबैलाई पुनः नमस्ते गर्न चाहन्छु।
लागत सब कहि देऊ।
यो उद्योग हाम्रो सङ्घी स्पाइसी एन्ड फुड प्रोडक्ट हो। हामीले अब सबै दर्ता छ। हामीले तपाईँको क्वालिटी कन्ट्रोल डिपार्टमेन्टबाट हामीले तेल र मसला सबै टेस्ट गराएर हामीले नम्बर लिइसकेको छौँ। तपाईँले त्यहाँ पनि चेक गर्नु, यहाँ पनि हाम्रो छ, कार्डहरू सबै दिएको छ, त्यस्तो होइन। र हाम्रो अहिले तपाईँको धनियाँ, तपाईँको खुर्सानी, मिर्ची भनौँ, त्यसपछि हल्दी, त्यसपछि गरम मसला, त्यसपछि तेलमा तपाईँको अहिले सर्सो र तोरीको तेल, यो एकदम विशुद्ध। हामी अहिले लगभग लगभग पाँच, लगभग छवटा हाम्रो तपाईँको उत्पादन अहिले हाम्रो छ। र पछि पछि हामी अनेक किसिमको थप्दै गर्छौँ भने अब त्यही हाम्रो अब लागत भनेको अब सुरुदेखिको लागत यसमा लगभग लगभग 40देखि 45 लाखसम्म छ।
कति लागत छ?
त्यो तपाईँको हाम्रो पुँजी छोडेर, जस्तै अब तोरी सेर्सो यिनीहरू ल्याएर त्यो सबै, किनभने लागत भनेको यो अनुसार छ। अब हामीले यो मेन प्रोसेसमा तपाईँको के छ भने गुणवत्ता कायम हुन्छ। त्यही भएर एउटा समाजलाई नयाँ कुरा दौ, नयाँ वस्तु, नयाँ कुराको तपाईँको अनुभूति गराउँ भने वास्तवमा त्यस कारणले मैले यो उद्योगको सञ्चालन गरेको छु।
नाम के हो र उद्योगको के हुन्छ?
मेरो नाम शम्भु कुमार पण्डित हो र मेरो उद्योग सङ्घी स्पाइसी एन्ड फुड प्रोडक्ट हो र मेरो ब्रान्ड भनेको केडिपी हो। त्यस्तो हो, केडिपीको ब्रान्ड पनि मैले ट्रेडमार्क लिइसकेको छु र यसमा ट्रेडमार्कै भएर भोलि पर्सि म तपाईँको बजारमा पनि तपाईँको यो तेल र मसला उपलब्ध गराउनु छ भने जानकारी गराइन्छु। नमस्ते, म शम्भु पण्डित। म पहिला नेपाल लाइफ इन्सुरेन्समा 14 वर्ष एज अ ब्रान्च म्यानेजर म काम गरेको छु र मलाई अब के अनुभव भयो भने म एमबिएस गरेर त्यसमा काम के अरे जोइन गरेका थिएँ। तर मलाई अब जागिरको, अब सधैँ जागिर गर्नु, जागिर गर्नु, जागिरको पनि विकल्प हुँदो रहेछ कि भने मनमा एउटा अब ऊर्जा जाग्यो र त्यही ऊर्जाको सिलसिलामा मैले चार पाँचवटा अब यो सानो उद्यमहरूको खोज्दा खोज्दै मलाई वास्तवमा के अनुभव भयो भने कि अहिलेको बजारमा अब एउटा मान्छेलाई स्वस्थ हुनको लागि